हेलो नमस्ते everyone, welcome back to the new video. So thumbnail र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियोमा। सो हिजो चाहिँ यसको मैले सोल्युसन भिडियो हालेको थिएँ भने आज चाहिँ मैले यसको एन्सर सिट चाहिँ हामीले कसरी चेक गर्ने, जस्तै हामीले भित्र चाहिँ ब्रिटिस क्याम्पमा चाहिँ हामीले एन्सरहरू निकाल्छौँ त्यही 20 देखि 25 मिनटको बिचमा भने बाँकी रहेको समयमा चाहिँ हामीले कसरी हाम्रो एन्सरलाई चाहिँ एन्सर सिटलाई चाहिँ हामीले रिचेक गर्ने अथवा एन्सर चाहिँ ठिक हो कि होइन भनेर कसरी पत्ता लगाउने भन्ने बारेमा डिटेलमा मैले चाहिँ बुझाउने छु। त्यो भएको कारणले गर्दा भिडियो चाहिँ अन्तिमसम्म हेर। अब सेलेक्सन चाहिँ अब चलिरहेको छ, सुर्खेतमा चाहिँ ब्रिटिस आर्मीको सेलेक्सन चाहिँ 3 दिन भइसक्यो भने अब बिस्तारै पोखरा र धरानमा पनि सेलेक्सन चाहिँ सुरु हुँदैछ। सो अब भिड्दै गरेको भए चाहिँ हेर्न इम्पोर्टेन्ट छ भन्न चाहन्छु। सो सर्वप्रथम चाहिँ तिमीहरूले आफ्नो क्यालकुलेसनलाई चाहिँ प्रो लेभलमा लगाए, किनभने तिमीले चाहिँ मैले अघिल्लो भिडियोमा पनि भनिसकेको थिएँ कि 1 देखि 20 सम्मको टेबल चाहिँ कण्ठ गर, किनकि तिम्रो त्यसले गर्दा तिम्रो क्यालकुलेसनलाई चाहिँ हेल्प हुनेछ। अनि त्यस्तै गरी स्क्वायर सङ्ख्याहरू, रुट सङ्ख्याहरू चाहिँ तिमीले कण्ठ पार है 20 सम्मको, त्यो भयो है एडभान्स टिप्स चाहिँ त्यो। अब क्वेसन नम्बर 1 मा चाहिँ हामीले जस्तै अब यसको सोल्युसन भिडियो चाहिँ हेर है। अब यदि हेरेको छैन भने त त्यो भाइले बुझ्न गाह्रो छ, पहिला चाहिँ त्यो भिडियो हेर यदि हेरेको छैन भने। अब क्वेसन नम्बर 1 मा चाहिँ हामीले एन्सर चाहिँ 17 निकाल्यौँ, तर हामी चाहिँ यो 17 चाहिँ एन्सर राइट हो भनेर कसरी निकाल्ने भन्दाखेरि, कसरी चेक गर्ने भन्दाखेरि, अब जस्तै हाम्रो एन्सर चाहिँ 70 भयो, तर हामीले एन्सर 70 चाहिँ कसरी निकालेको थियौँ त 180बाट 110 माइनस गर्दा 70 निकालेको थियौँ। अब 70 चाहिँ राइट एन्सर हो कि नै भनेर निकाल्नको लागि के गर्नु पर्यो त, हामीले 70सँग 110 प्लस गरेर 180 आउँछ कि नै भनेर त्यो चेक गर्नु पर्यो। अनि हाम्रो एन्सर चाहिँ 170 आउँछ। अब तिमीले फेरि हिसाबलाई यही गरेर भन्दा पनि तिमीले एन्सरलाई चाहिँ क्वेसनसँग ढाल्न पर्यो। भन्नुको मतलब हामीले जे माइनस गरेको थियौँ निकाल्ने बेला त्योसँग प्लस गरिदियो भने एन्सर 180 आउँछ भनेपछि यो ठिक छ है, यो एन्सर ठिक छ। अब त्यसै गरी क्वेसन नम्बर 2 मा जाऊँ। अब क्वेसन नम्बर 2 चाहिँ यस्तो प्रकारको छ, जस्तै तिमीले यहाँ मिडको भ्यालु निकाल्दा यहाँ चाहिँ 24 भयो, यहाँ चाहिँ 33 भयो, 42, 51, 60, 69 भयो होइन। अब हामीले फ्रिक्वेन्सीसँग मल्टिप्लाई गरिदिउँ अनि हाम्रो टोटल चाहिँ 9612 आयो अनि हाम्रो 192 चाहिँ फ्रिक्वेन्सी आयो। अब यसलाई डिभाइड गर्नुपर्छ हामीले खासैले भने 50.0625 आउँछ। अब हाम्रो एन्सर चाहिँ 50.06 हो, किनकि हामीले यहाँ give your answer in 2 decimal place भनेको छ नि त। अब हामी चाहिँ यहाँ एन्सर चाहिँ 4वटा डेसिमल आएछ, तर हामी चाहिँ दुईवटा डेसिमलमा लेख्न पऱ्यो भनेपछि हामीले दुईवटा डेसिमलसम्म लेखेछौँ 06। अब यसलाई चाहिँ हामीले मिल्यो कि नै भनेर चेक गर्नको लागि के गर्नु पऱ्यो, हामीले 50.06 इन्टु 192 गर्नु पऱ्यो। अनि यससँगको जस्तै पोइन्टसँग गर्दा चाहिँ एक्ज्याक्ट एन्सर चाहिँ आउँदैन, तर हाम्रो चाहिँ नजिकको भ्यालु चाहिँ निकाल्न पऱ्यो। जस्तै यो मल्टिप्लाई गर्दा कति आउँछ त, अब हामीले सिधा अब यो नै राख्ने भने त हाम्रो 960 96 12 आउँछ। अब त हामीले यो भ्यालु राख्ने भने हाम्रो एन्सर चाहिँ कति आउँछ त 96 11.5 समथिङ त्यस्तै आउँछ है। अब तिमीले यस्तो नजिकको भ्यालु चाहिँ निकालेर चेक गर्नु पऱ्यो भनेपछि यो एन्सर पनि ठिक छ। अब तिमीले एन्सरलाई चाहिँ अब यहाँ इन्स्ट्रक्सन चाहिँ बुझ्नु पऱ्यो है, गिभ अथवा के भनेछ राइट अथवा इफ निडेडवाला त्यस्तो राउन्ड त्यस्तोवाला भनेछ भने त्यसमा तिमीले मेन ध्यान दिएर गर्नु पऱ्यो। अब क्वेसन नम्बर 3 मा जाऊँ। क्वेसन नम्बर 3 मा चाहिँ के भनेछ भन्दाखेरि, अब क्वेसन नम्बर 3 को चाहिँ हाम्रो एन्सर 120 ml हो नि त होइन। अब हामीले कसरी निकालेको थियौँ त्यो, कसरी निकालेको थियौँ त भन्दाखेरि 400लाई 20ले डिभाइड गर्दा 20 आउँछ, 20 इन्टु हाम्रो सरफ भनेको 6 हो होइन, सरफ भनेको 6 हो भनेपछि मिल्क वाटर सरफ होइन, 6 इन्टु 20 गर्दा 120 चाहिँ आएको थियो। अब यो चाहिँ राइट हो कि नै भनेर चेक गर्नको लागि के गर्ने, 20 इन्टु 9 गरिदिने कति हुन्छ 80, 180 हुन्छ। 20 इन्टु 5 गर्दा 100 हुन्छ, अनि 20 इन्टु 6 गर्दा 120 हुन्छ। अनि टोटल जोड्दा चाहिँ 400 हुन्छ कि नै त, ए 400 चाहिँ हुन्छ भनेपछि यहाँ 400 पनि भयो, यहाँ पनि 400 भयो भनेपछि हाम्रो एन्सर यो पनि राइट भयो। अब त्यसै गरी हेर क्वेसन नम्बर 4 मा अब जस्तै हाम्रो माया ह्याट, अब यो चाहिँ ओइल यति छ अरे अनि युज चाहिँ यति भयो गर्दाखेरि हाम्रो टोटल भनेको युज गरेको कति हो 528.212 भनेको 132.45, अनि यो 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 जोडेर चाहिँ हाम्रो टोटल कति आयो 521.212 आयो है। अब यो आएपछि हामीले के गर्नु पऱ्यो त, यो टोटल भागोसँग माइनस गरिदिनु पऱ्यो भनेको भागो कति हो 528.75 हो, योसँग माइनस गरिदिँदा कति आउँछ त हाम्रो 7.538 आउँछ हो। अब चाहिँ हामीले चाहिँ यो एन्सरलाई चाहिँ भनेको मतलब 521.212 र फेरि 7.538 जोडेर चाहिँ कति आउँछ त, यो जोडेर चाहिँ यो आउँछ किन भनेर चाहिँ चेक गर्ने। भनेपछि यो आयो भने चाहिँ तिम्रो एन्सर यो ठिक भयो, यदि आएन भने चाहिँ यो एन्सर चाहिँ रङ हो, फेरि गर्ने है री। अब हामी चाहिँ यो गर्दा चाहिँ आउँछ एक्ज्याक्ट होइन, एन्सर चाहिँ हाम्रो यो आयो, तर हामीलाई चाहिँ क्वेसनमा के भनेछ 2 dB भनेछ। भनेपछि हामीले के गर्नु पऱ्यो त दुईवटा डेसिमल मात्रै लेख्नु पऱ्यो। भनेपछि 7.53 अनि युनिट भयो है। अब त्यसै गरी क्वेसन नम्बर 5 मा जाऊँ। अब क्वेसन नम्बर 5 मा चाहिँ हामीले सिमिलर होइन, अब मिडियन निकाल्नको लागि सानो टु ठुलो भ्यालु लेख्दै जाने अनि अगाडि पछाडि अगाडि पछाडि काटिदिने। अब यहाँ चाहिँ हाम्रो जस्तै 12 काटिदिउँ, 48 काटिदिउँ, यहाँ चाहिँ अलरेडी है राम्रोसँग मिलाइदिएर दिएको छ, छ्यासमिस छैन। अब यदि भित्र छ्यासमिस दियो भने चाहिँ तिमीले सिमिलर वेमा सानोदेखि ठुलो चाहिँ बनाउने है। अब 18 कट्यो, 42 कट्यो, 24 कट्यो, 36 कट्यो भनेपछि 30 बच्यो। भनेपछि ए को चाहिँ कति हुने भयो, ए को चाहिँ 30 हुने भयो। अनि बीको चाहिँ अगाडि कट्यो पछाडि कट्यो, अगाडि पछाडि कट्यो, अगाडि कट्यो पछाडि कट्यो भनेपछि 17। बीको चाहिँ कति भयो, 17 भयो। भनेपछि ए को ठुलो भयो कि बीको ठुलो भयो भनेपछि ए को ठुलो भयो नि त। अस्तिको ट्रिक मैले के भन्थेँ योभन्दा अगाडिको सोलुसनको भिडियोमा, माथि चाहिँ ठुल्ठुलो सङ्ख्या छ भने हाम्रो बाटो भएर सिधै दिमाग लगाइदिएर सेट नम्बर ए गरिदिने। अब हामीले चाहिँ यसमा चाहिँ के चेक गर्नु पर्यो त भन्दाखेरि सुरुमा चाहिँ तिमीले यसरी हेर्ने, ठुलो सानो हेर्ने। यदि अब छ्यासमिस अब आँखाले छुट्याउन सक्दैनौ भने चाहिँ तिमीले हिसाब गरेर यस्तै ठुलो सानो काटेर गराउने। यदि आँखाले हेरेरै थाहा पाउँछौ तिमीले माथि चाहिँ ठुलो छ तल सानो, अथवा तल चाहिँ ठुलो माथि सानो छ भने तिमीले चाहिँ सिधै त्यसरी अप्सन चाहिँ देखाउने। यसमा चाहिँ 5 नम्बरकोमा चाहिँ त्यति रिचेक गर्न पर्ने चाहिँ अवस्था देखिन्न है। अब क्वेसन नम्बर 6 मा हेर, क्वेसन नम्बर 6 मा नि अलिकति रिचेक गर्नुपर्ने हुन्छ है। के छ भन्दाखेरि क्वेसन नम्बर 6 मा चाहिँ जस्तै हाम्रो 5 रेड छ अनि 7 ब्लू छ अनि 8 येल्लो गरेर हाम्रो चाहिँ टोटल कति भयो त 20 वटा चाहिँ के भयो, बल्स भयो है। अब हाम्रो चाहिँ बोथ येल्लो विथआउट रिप्लेसमेन्ट भनेको झिक्छ अनि त्यसलाई चाहिँ फालिदिन्छ भनेको फेरि चाहिँ त्यहाँ राख्दैन। भनेको फर्स्टचोटिमा चाहिँ येल्लो बोथ are yellow भनिन्छ नि त होइन। भनेपछि फर्स्टचोटिमा चाहिँ 8/12 भयो अनि सेकेन्डचोटिमा चाहिँ एउटा येल्लो झिकिसकेपछि त 7 हुने भयो होइन। भनेपछि हाम्रो सेकेन्डचोटिमा चाहिँ 7 भयो। अब 1 घटेपछि त टोटलबाट 1 घट्दा पनि 19 हुन्छ। अनि मल्टिप्लाई 8 7 56, 20 इन्टु 19 गर्दा 380 अनि यसलाई काट्दा चाहिँ 14 डिभाइड बाई 95 आयो। अब यसलाई चाहिँ फेरि रिचेक गर। अब यसलाई चाहिँ एन्सरसँग बनाउन भन्दा पनि फेरि त्यही क्वेसनलाई चाहिँ एन्सरै तरिकाले चाहिँ गराउँदा चाहिँ बेस्ट। अब यहीँ फेरि पर्सेन्टेज भन्यो भने इन्टु 100 गरिदिने। अहिले चाहिँ पर्सेन्टेज भनेको छैन, त्यो भएको कारणले गर्दा हामीले यत्तिकै छोड्दा चाहिँ क्वेसन एन्सर चाहिँ मिल्छ। अब त्यसै गरी चाहिँ क्वेसन नम्बर 7 मा है, क्वेसन नम्बर 7 चाहिँ अलिकति इम्पोर्टेन्ट छ तिमीले। जस्तै अब हामीले हिसाब गर्दा चाहिँ यसरी हामीले चाहिँ -3 चाहिँ निकाल्यौँ जेडको मान। अब यहाँ चाहिँ हामीले फेरि जेडको मान जुन यहाँ माइनस जेड छ नि, यहाँ चाहिँ हामीले कति राख्नु पऱ्यो, -3 राखेर 2 आउँछ कि लास्टमा भनेर चाहिँ चेक गर्नु पऱ्यो कि। भनेपछि 5 into 4 plus 7 into -3 minus 3 भयो। अब 5 इन्टु 4 गर्दा 5 चौक 20 हो, अनि माइनस प्लस 3 प्लस 7 र -3 मल्टिप्लाई गर्दा -21 प्लस 3 भयो। अब 20 चाहिँ 20 भयो। अब प्लस र माइनस घट्छ अनि चिन्ह चाहिँ ठुलोको हुन्छ भनेपछि माइनस चिन्ह हुने भयो अनि 18 हुने भयो। अब 20बाट माइनस 18 गर्दा कति हुन्छ त 2 हुन्छ। भनेपछि -3 चाहिँ राइट एन्सर हुन्छ रहेछ। भनेपछि हाम्रो -3 पनि मिल्यो। यसरी चाहिँ रिचेक गर्नु पऱ्यो। अब त्यसै गरी क्वेसन नम्बर 8 मा हेर, क्वेसन नम्बर 8 मा चाहिँ के भनेछ, जस्तै हामीले 390 इन्टु, अब यो चाहिँ टिप्स भयो नि त होइन। अब हामीले 100लाई माथि राखेर अब 28 100बाट माइनस गरेर, किनकि डिस्काउन्ट भनेको त माइनस गर्नुपर्छ नि त, 100 माइनस 28 गरेर कति आयो त 72, 72 तल राखेर 541.666 निकाल्यौँ। अब हामीले त्यसलाई रिचेक गर्ने बेला चाहिँ के गर्ने, यो जुन क्वेसन छ जुन एन्सर आयो त्यसलाई चाहिँ 28% घटाएर 390 आउँछ कि नै भनेर चेक गर्ने। भनेको 541.666 इन्टु अब 72 चाहिँ माथि हुन्छ डिभाइड बाई 100 भनेको कति हो त 389.9999952 आउँछ। अब भन्यो भने यो भनेको 390 को नजिक हो भनेपछि यो पनि एन्सर मिल्छ। यो पोइन्टमा चाहिँ जुन अलि धेरैवाला पोइन्ट आउँछ नि त्यसमा चाहिँ एक्ज्याक्ट एन्सर मिल्दैन, त्यो भएको कारणले गर्दा यस्तोमा चाहिँ ध्यान दिनु पऱ्यो। भनेको 389 भनेको 999.99 भनेको लगभग यो 390 को नजिकको बिचको हो नि त होइन। अब यो चाहिँ भयो। अब क्वेसन नम्बर 9 मा जाऊँ हामी। अब क्वेसन नम्बर 9 मा चाहिँ के गर्यो भन्दाखेरि 20 gram is equal to 50 kg भयो। अब 175 kg is equal to x भयो, किनकि यता उता उता यता भयो। अब 175 into 20 is equal to 50 into x भयो। अब यो गर्दा 3500 हुन्छ अनि is equal to 550। अब यसलाई डिभाइड गर्दा कति हुन्छ त 70 आउँछ। अब हाम्रो चाहिँ एन्सर 70 भयो।
अब हामीले रि गर्ने बेला के गर्ने त, यो 35 चाहिँ निकाल्ने भनेको 17 इन्टु 50 गरिदिने भनेको कति हुन्छ, 17 इन्टु 50 गरिदिँदा 3500 चाहिँ आउँछ। भनेपछि यो पनि राइट छ हो। अब त्यसै गरी क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा पनि अलिकति है रिचेक गर्नुपर्ने आवश्यक देख्छु मैले चाहिँ। ल हेर, क्वेसन नम्बर 10मा चाहिँ के भनेछ भन्दाखेरि हाम्रो चाहिँ सर्फेस एरिया भनेको सुरुमा के हो, टिएसए हो। अब हामीले यसको सोलुसन भिडियो हालिसकेको छ, त्यहाँ चाहिँ हेर। अब फर्मुला वाइज गरेर हामीले चाहिँ 180 सेन्टिमिटर निकाल्यौँ। अब यसलाई चाहिँ हामीले एन्सरसँग ढाल्न भन्दा पनि हामीले चाहिँ सिधै फेरि 6 square into 6 square plus 2 into 6 into 12 गरिदिने, अनि हाम्रो चाहिँ 180 आएन भने फेरि रि हिसाब गरेर हामीले चाहिँ मिलाउने। यसको केसमा चाहिँ त्यो छ। यदि तिमीलाई चाहिँ टिएसए दिएर जस्तै 180 सेन्टिमिटर चाहिँ तिमीलाई टिएसए को स्क्वायर भ्यालु दियो अनि पछि त तिमीलाई हाइट अथवा ए अथवा जुनै कुनै एउटा निकाल्न पठायो भने त्यस्तो अवस्थामा त बल्ल रिचेक गरेर जस्तै तिम्रो हाइट चाहिँ 12 सेन्टिमिटर निकाल्यो भने तिमीले 12 सेन्टिमिटर हाइटै राखेर सबै हिसाब गरेर तिमीले 180 सेन्टिमिटर चाहिँ आउँछ कि नै त्यसको मान माथि दिएको भनेर चाहिँ त्यसरी गर्ने। अहिले चाहिँ यो चाहिँ सिम्पलै छ, तिमीले रिचेक गर्न चाहिँ त्यति परेन, तिमीले एकचोटि हिसाब मिलायो भने भयो। अब क्वेसन नम्बर 11मा हेर, क्वेसन नम्बर 11 पनि इजी नै छ है, अलिकति यो पनि ट्रिकी खालको के हो, युनिटरी मेथड खालको छ है यो पनि। अब यसमा चाहिँ तिमीले के गर्नु पर्यो त, सुरुमा हाम्रो 30 LBS is equal to 13.6 भयो अनि x is equal to 85 LBS यताउता उता यता भयो। अब same 30 into x is equal to 13.6 into 85 गर्दा 1156लाई कतिले डिभाइड गर्नु पर्यो त, 30ले डिभाइड गर्नु पर्यो भनेपछि 38.533 आउँछ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, फेरि 38.5333 इन्टु के गर्नु पर्यो त, 30 गरिदिनु पर्यो हो। 30 गर्दा कति आउनुपर्छ त, हाम्रो 1156 आउनु पर्यो। भनेपछि यो गर्दा चाहिँ हाम्रो 1155.999 समथिङ यस्तै आउँछ। त्यो भएको कारणले गर्दा यो भनेको नजिक 1156कै नजिक हो। भनेपछि हाम्रो यो एन्सर पनि मिल्छ हो। सरी 53 है, 53 यस्तै आउँछ है। अब त्यसै गरी क्वेसन नम्बर 12मा जाऊँ। क्वेसन नम्बर 12मा चाहिँ के छ भन्दाखेरि हेर, a cyclist travels 84.3 kilometer in 4 hours and 15 minute। अब तिमीले चाहिँ यहाँ मेन ध्यान दिने चाहिँ कुरा के भन्दाखेरि तिम्रो चाहिँ डिस्टेन्स चाहिँ यही नै भयो। अब टाइममा चाहिँ तिमीले यस्तो भ्यालुमा निकालेर राख, किनकि यस्तो भनेको भेरी एकदमै बेस्ट है यो तरिका चाहिँ, किनकि तिमीलाई पोइन्टवाला हिसाबमा चाहिँ कुनै कुनै हिसाबमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यो भएको कारणले गर्दा तिमीले यस्तोमा निकालेर गऱ्यो भने तिमीले चाहिँ मिल्ने चान्स धेरै हुन्छ। अब यो गर्दाखेरि हाम्रो चाहिँ एन्सर आउँछ 19.835। अब फेरि त्यसलाई चाहिँ अघिको सेम हिसाब अघिको यो 30 एलबिएस वाला जस्तै फेरि 19.835 इन्टु 17 गरिदिने अनि 337.195 चाहिँ आउँछ कि नै भनेको यहाँ आयो नि त होइन। त्यसरी चाहिँ तिमीले रिचेक गर्ने। अब अथवा तिमीले सुरुबाट फेरि हिसाब गर्न लाग्यो भने चाहिँ तिमीलाई टाइम पुग्दैन होइन। रिचेक भनेको त छोटो छोटो दिमाग लाउने अनि क्विक गर्ने हो नि त होइन, त्यो भएको कारणले गर्दा। अब क्वेसन नम्बर 13 चाहिँ इजी नै भयो होइन तिमीहरूको लागि। जस्तै अब माइनस कोल्डेस्ट टेम्परेचर भनेको तिमीहरूलाई अब माइनस भनेको सबभन्दा धेरै माइनस भएको हेर्ने, जस्तै हाम्रो -48 डिग्री सेल्सियस छ भनेपछि हामीले -48 डिग्री सेल्सियस। अब अथवा हाम्रो चाहिँ यहाँ A is equal to -12 degree Celsius, B is equal to -5 degree Celsius, C is equal to -48 degree Celsius। यसरी तिमीलाई सिम्बल दिएर ABCDFGH भनेर दिएको भए चाहिँ फेरि ABCD कुन अप्सन हामी चाहिँ त्यो लेख्न पर्थ्यो है। अब 14को चाहिँ तिमीले एकचोटि राम्रोसँग डिटेलमा गऱ्यो भने त्यो रि गर्नुपर्ने आवश्यक चाहिँ हुँदैन। अब तिमीले चाहिँ मेन के गर्नु पर्यो त यसको लागि, अब सुरुमा भ्यालु हेर्नु पऱ्यो, तिमीले यहाँ प्लट गर्नु पऱ्यो। अब सेकेन्ड डे र लास्ट डेमा चाहिँ के सोधेको थियो भन्दाखेरि बीको मात्रै अथवा ए को मात्रै गर भनेर सोधेको थियो है, त्यस्तो पनि कुरा आएको थियो। त्यो भएको कारणले गर्दा अब बी अथवा ए मात्रै भन्यो भने तिमीले के गर्ने त, ए अथवा बीको मात्रै प्लट गर्ने अनि त्यसको चाहिँ के हो कोरिलेसन नो कोरिलेसन के हो त्यसरी छुट्याउने। ल आजको भिडियो पनि यति नै छ। Thanks for watching, see you next video.